जेनजी आन्दोलनको क्रममा गत भदौ 23 र 24 गते भएको आन्दोलनले बुटवलको यातायात व्यवस्था सेवा कार्यालय सवारी चालक अनुमति पत्र कार्यालय समेत आगजनीपछि जलेर ध्वस्त भयो। मानवीय क्षति नभएको रूपन्देहीमा सवारी चालक अनुमति पत्र कार्यालय जस्तै अन्य धेरै कार्यालयमा भौतिक क्षति पुग्दा सेवा पूर्ण रूपमा अवरुद्ध बनेको छ। बुटवल उपमहानगरपालिका 13 मा रहेको यातायात व्यवस्था सेवा कार्यालय सवारी चालक अनुमति पत्र बुटवलको सेवा समेत पूर्ण रूपमा अवरुद्ध हुँदा सेवाग्राहीले शास्ति भोग्न बाध्य भएका छन्। रूपन्देही सहित सेवा क्षेत्रभित्रका छिमेकी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घाँची, स्याङ्जा, पर्वत, बागलुङ, पश्चिम नवलपरासी, कपिलवस्तु लगायतका जिल्लाबाट सेवा लिन आउने सेवाग्राही काम नै नभएपछि रित्तो हात घर फर्किन बाध्य भएका छन्।
सिस्टम छैन र पछि आउनुहोस् भनेर भन्नुभयो यहाँ बुझ्दाखेरि। र यो टाढाबाट आउनेलाई हामीलाई यो दुःख।
अब यहाँ आएपछि त बन्दै छ। अब घुमेर फेरि हामी 40 किलोमिटर जान्छ त मर्चवारतिर आएछन् त हामी जनताको सेवाको लागि यहाँ छ त हामी आएछन् यहाँ त मिलेको छैन के लाइसेन्स।
यातायात व्यवस्था सेवा कार्यालय सवारी चालक अनुमति पत्र बुटवलको कार्यालयका अनुसार जेनजी आन्दोलनको क्रममा यस कार्यालय समेत आन्दोलनकारीको निशानामा पर्दा कार्यालयको सेवा ठप्प भएको छ। आन्दोलनकारीले कार्यालयमा तोडफोड गर्नुका साथै कार्यालयको भवन, कोठा, फर्निचर, जिन्सी सवारी साधन, सफ्टवेयर प्रणाली जलेर ध्वस्त भएको छ। कतिपय सामग्री आन्दोलनकारीले चोरेर लगेको कार्यालयको आरोप छ।
गत भाद्र महिनामा भएको आन्दोलनको क्रममा भएको क्षतिको कारणले हाम्रो यस कार्यालयमा उपलब्ध भएका स्मार्ट लाइसेन्सहरू वितरण गर्ने कार्य बाहेक अन्य सेवाहरू अवरुद्ध रहेको छ र सो अवरुद्ध हुने क्रम हालसम्म पनि रहिरहेको र।
कार्यालयले पूर्ण सेवा दिने तयारी गरे पनि विभागबाटै सेवा सुचारू नहुनुका साथै कार्यालयको मर्मत सम्भारका लागि आवश्यक बजेट प्रबन्ध नहुँदा काममा ढिलाइ भएको छ। कार्यालयले हाल आन्दोलनकारीबाट बचेका स्मार्ट लाइसेन्स वितरण गर्दै आएको छ। सेवाग्राहीको अत्याधिक भिडभाड हुने र सेवाग्राहीलाई अति आवश्यक पर्ने कार्यालयको सेवालाई सुचारू गरी छिटो छरितो बनाउन पहल गर्नुपर्ने आवश्यक छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।